जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। धेरैजनाले टाउको ठोक्नुहुन्छ साथीहरू, मेरो ग्रह खराब भयो, मेरो ग्रह खराब भयो, मेरो ग्रह बर्बाद भयो, मैले जीवनमा जति काम गरे पनि जस पाउन सकिनँ, मलाई ग्रहले सधैँ घेर्यो, राहुले सतायो, केतुले सतायो, साढे साती आयो, अडैया शनि आयो, नराम्रो ग्रह आइरहेको छ गुरुदेव, म कति अभागी, मर्न पाए हुन्थ्यो नि बरै भनेर मसँग चिनाकुण्डली विश्लेषण गर्दा धेरैजना आउनुहुन्छ। तर म हजुरलाई के भन्छु भन्दा ग्रह बिना कारण कहिले पनि बिग्रदैन, ग्रह बिगार्ने स्वयं हजुर हुनुहुन्छ। अब हजुरहरू फननन्न फन्किनुहुन्छ होला, हजुरहरू अत्याधिक मसँग रिसाउनुहुन्छ होला, गुरुदेवले हामीले कहिले पनि नराम्रो गरेका छैनौँ, कहिले पनि नराम्रो दृष्टिबाट कसैलाई हेरेका छैनौँ, पुण्यात्मक काम गरेका छौँ, धर्मात्मिक काम गरेका छौँ, तर पनि गुरुदेवले आज मलाई यस्तो नराम्रो भन्नुभयो होइन भनेर हामीहरू धेरै रिसाउने गरेका हुन्छौँ। तर सत्य कुरा सत्य नै हुन्छ। कसैको सूर्य पनि ग्रह बिग्रन्छ। हामीहरू के धारणामा बाँचिरहेका छौँ भन्दा राम्रा ग्रह र नराम्रो ग्रह हामीले जहिले पनि चोइस गरेका हुन्छौँ। कसैको सूर्य ग्रह राम्रो हुन्छ भने कसैको सूर्य ग्रह नराम्रो पनि हुन्छ। फेरि सूर्य ग्रह चल्दैमा राम्रै हुने भन्ने कुरा हुँदैन है। चन्द्रमा ग्रह धेरैले राम्रो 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 भन्नुहुन्छ, कसका लागि राम्रो त? चन्द्रमा ग्रह राम्रो त राम्रो, कसका लागि? कसैले भन्नुहुन्छ राहु ग्रहले सधैँ अशुभ गर्छ, राहु ग्रहले सधैँ अशुभ गर्दैन। कसै कसैलाई राहु ग्रहले मालामाल पनि बनाएको छ। कतिले भन्नुहुन्छ अरे शनिको ग्रह आयो मलाई अब बर्बाद पार्छ, शनिको ग्रहले धेरै राम्रो गरेको पनि छ। राहु केतु शनि सङ्कटाले पनि जीवनमा राम्रो गर्छ, तर कहिले गर्छ, कसलाई गर्छ, त्यो अवस्था हेरेर हुन्छ। मेरो आज नितान्त प्रसङ्ग भनेको के छ भन्दा हाम्रो कारणले गर्दा कसरी ग्रह बिग्रन्छ गुरुदेव भन्नेहरूका लागि त्यही कारण मैले बताउँदैछु। हजुरको कुन ग्रह के कारणले गर्दा बिग्रँदो रहेछ र जीवनमा हामीले दुःख पाइँदो रहेछ। सूर्य ग्रह भनेको आत्मबलको ग्रह हो। जस्तै आत्मबल दिने, हिम्मत दिने, साहस दिने, जाँगर दिने काम भनेको सूर्य ग्रहको हुन्छ। अब सूर्य ग्रह कसरी अशुभ हुन्छ त? सूर्य ग्रह अशुभ भयो भने त हिम्मत आउँदो रहेछ, जाँगर आउँदो रहेछ, जोस आउँदो रहेछ, सरकारी काममा बाधा हुँदो रहेछ, अनेक प्रकारका उल्झन हुँदा रहेछन्, अनेक प्रकारका रोग व्याधि लाग्दा रहेछन्। यस्तो किन हुन्छ त भन्दा सूर्य ग्रह खराब कसरी हुन्छ भन्दा यदि हजुरले पिताजीलाई हेला गर्नुहुन्छ, आफूलाई जन्म दिने बाबालाई हेला गर्नुहुन्छ, जन्म दिने बाबाको रेखदेख गर्नुहुन्न, उहाँले हजुरलाई श्राप दिइराख्नुहुन्छ, हजुरले आशीर्वाद लिने काम गर्नुहुन्न भने अथवा पिताजीसँग मुखमुखै लाग्नुहुन्छ भने, जस्तै अनावश्यक बहस गर्ने काम यदि गर्नुहुन्छ भने हजुरको सूर्य खराब हुन्छ र जीवनमा हजुरहरू आत्मबल प्राप्तिबाट जहिले पनि बल लिनबाट हजुरहरू वञ्चित हुनुहुन्छ। यसै प्रकारबाट चन्द्रमा ग्रह किन बिग्रिन्छ? चन्द्रमा भनेको मन हो, मन आनन्द हो चन्द्रमा भनेको। चन्द्रमा ग्रह किन बिग्रन्छ? जीवनमा आमालाई यदि हजुरले मान्नुहुन्न, आमालाई सपोर्ट गर्नुहुन्न, आमालाई रुवाउनुहुन्छ भने हजुरको चन्द्रमा ग्रह कहिले पनि राम्रो हुन्न। चाहे जति हवन गर्नुहोस्, चाहे जति यज्ञ यज्ञादि कर्महरू गर्नुहोस्, जीवनमा आमाको सहारा बिना हजुरको मनको सुख कहिले पनि मिल्दैन रे। चाहे आमा यहाँ हुनुहुन्छ, चाहे परलोक हुनुहुन्छ, उहाँको सेवा सत्कार हजुरले जहिले पनि गर्नुपर्छ। र अनावश्यक जलको बर्बादी, पानीलाई बर्बादी गर्नुहुन्छ भने, जस्तै पानीको नल्काहरू खोलेर उ गर्ने, कपडा धुँदाखेरिमा पनि पानी नजुगाउने, नुहाउन जाँदा गर्मी भयो भनेर पानीमै उही सुत्दिने, त्यो कामले पनि चन्द्रमा ग्रह खराब हुने काम गर्छ। त्यसले गर्दा पानी त सबै आशे, एक गिलास पानीको महत्त्व कति छ? जस्तै हजुरलाई बेसरी तिर्खा लागेको बेलामा त एक गिलास पानी, मानिसहरू पानीको कमीले गर्दा कतिजना मरेका हुन्छन्, कतिजना रोग व्याधि लागेका हुन्छन्, तर हजुरलाई पानी छ भन्दैमा तपाईँले पानी सबै ढलमा मिसाइदिनुहुन्छ राम्रो पानी भने पनि हजुरलाई पाप नलागेर कसलाई लाग्छ? त्यसैले गर्दा चन्द्रमा ग्रह खराब यी कारणले गर्दा हुन्छ। मङ्गल ग्रह किन खराब हुन्छ? मङ्गल ग्रह कतिले भन्नुहुन्छ मङ्गल ग्रह किन खराब हुन्छ भन्दा नचाहिने अरूसँग झगडा गर्ने, जस्तै आमासँग हजुरले झगडा गर्नुहुन्छ, दाईसँग झगडा गर्नुहुन्छ, दिदीसँग झगडा गर्नुहुन्छ, हजुर झगडालु हुनुहुन्छ, बिना कारण न्यु खोज्नुहुन्छ, त्यस्ता व्यक्तिको मङ्गल खराब हुन्छ र मङ्गल खराब हुने व्यक्तिहरूको घरमा सधैँभरि अमङ्गल हुन्छ। त्यसैले गर्दा मङ्गल खराब हुनुको कारण पनि हजुरले जानिसक्नुभयो। यसै प्रकारबाट अर्को ग्रह रहेको छ बुध ग्रह। बुध ग्रह किन खराब हुन्छ? बुध ग्रह भनेको बौद्धिक ग्रह पनि हो, राम्रो सोचाइको ग्रह पनि हो। कसैलाई हजुरले गाली गर्नुहुन्छ, कसैको बोल्दा बोल्दै राम्रो बोल्दा पनि यस्तो उस्तो ह्यान त्यान हैन भन्ने हुन्छ क्या, अरूलाई गाली गर्ने, यो त यस्तो रहेछ नि, यस्तो फटा रहेछ नि यो त भनेर बोल्ने। बिचरा ऊ फटा छैन, तर पनि नराम्रा शब्दहरू वर्डहरू युज गर्ने है, अनावश्यक शब्दहरू प्रयोग गर्ने। यसले के गर्छ त भन्दा बुध खराब हुन्छ। बुध भनेको बुद्धि र विवेक हो। त्यस्ता व्यक्तिहरूलाई कहिले पनि बुद्धि आउँदैन अरे सही समयमा। पहिला बुद्धि आउँदैन, केही कर्महरू गर्छ, अन्तिममा फस्छ, अनि पछि बल्ल बुद्धि आउँछ जब एक सुको गोजीमा छैन। त्यो कारणले गर्दा जो अशुभ बोल्ने काम गर्छ, आफ्नो जिब्राबाट बाणीबाट अशुभ शब्दहरू निकाल्छ, यस्तो व्यक्तिले जीवनमा कहिले पनि बुद्धिले काम गर्न सक्दैन, विवेकले काम गर्न सक्दैन भनेर ग्रहले बताइएको छ। गुरु कसरी खराब हुन्छ अथवा बृहस्पति ग्रह पनि भनिन्छ, गुरु कसरी खराब हुन्छ त? कसैको बृहस्पति पनि ग्रह खराब हुन्छ। बृहस्पति भनेको उच्च पद, माथि जाने, माथि बढ्दै जाने ग्रह भनेको बृहस्पति हो। यदि हजुरले व्यर्थको ज्ञान अरूलाई दिनुहुन्छ, नचाहिने ज्ञान बाँड्नुहुन्छ, नचाहिने ज्ञान भनेको जसलाई आवश्यकता छैन त्यसको ज्ञान कसरी दिने? अब हजुरहरू उदाहरणको लागि एउटा मासु पसलमा जानुहुन्छ र यो मासु राम्रो होइन, यसले फाइदा गर्दैन भनेर भन्नुभयो भने त मासु पसलले खुसी हुन्छ? ठाउँमा दिनु पर्यो नि त ज्ञान, उसले पिट्न पनि सक्छ। त्यस्तो ठाउँमा ज्ञान नदिने अरे, ज्ञान दिने सत्य ठाउँमा जहाँ सुधार गर्न सकिन्छ, जसलाई ज्ञानको आवश्यकता छ, आफ्ना ज्ञान छ भन्दैमा बाँडिरहन, बिना काममा नबाँड्ने अरे हैन। कसैको बानी हुन्छ समातेर उसलाई सिकाउने, आफूले कहिले व्यवहारमा नगर्ने उसलाई, त्यो कारणले गर्दा पनि बृहस्पति बिग्रिन्छ भनिएको छ। यसै प्रकारबाट शुक्र ग्रहको खराब किन हुन्छ? शुक्र ग्रह खराब हुनुको मुख्य कारण भनेको हजुरसँग 20,000को फोन छ, 20,000को फोनले सबै काम गर्छ, फोटो पनि खिच्छ, सबै कुराहरू खिच्छ, तर हजुरलाई अरूलाई देखाउनका लागि 1.5 लाखको आइफोन किन्नु पर्यो। त्यहाँ शुक्र खराब हुन्छ। शुक्र भनेको धन सम्पत्ति, भौतिक सुविधा। हजुरहरू अब भौतिक सुविधामा अधिक लाग्नुभयो नि त, ऋणै खोजेर पनि हजुरलाई अरूलाई देखाउनका लागि फोन किन्नुभयो, सबै काम अर्को फोनले गरिरहेको थियो। अब हजुरको ग्रह नबिग्रेर कसको बिग्रने? र अर्को कुरा भनेको काम वासनाको अधिकता। यदि हजुरहरू घरमा श्रीमती हुनुहुन्छ, अरूसँग चक्कर चलाउनुहुन्छ, विवाह नगर्दै पनि अनेक प्रकारका भिडियोहरू हेरेर उत्तेजित हुनुहुन्छ भने हजुरको शुक्र खराब हुन्छ। यस्ता व्यक्तिहरू कहिले पनि सुखी हुन सक्दैनन् रे, जीवनमा सधैँभरि दुखै दुःख पाउँछन् रे। अब शनि खराब कसरी हुन्छ त? शनि अत्याधिक खराब कसरी हुन्छ? शनि खराब हुनुको कारण सबैभन्दा ठुलो भनेको आलस्य। अबेरसम्म सुत्नुहुन्छ, जस्तै बिहान 10 बजेसम्म सुत्नुहुन्छ, सूर्य भगवानलाई जल चढाउनु हुँदैन, काम भोलि गर्छु भोलि गर्छु भोलि गर्छु भन्नुहुन्छ। भोलि काम गर्छु भन्ने मानिसहरूको जीवन नमरुन्जेलसम्म भोलि नै भनेर बित्छ। भोलि पढ्छु भन्ने मानिसहरूको जीवन भोलि पढ्छु भनेर नै पढाइसकिन्छ, बर्बाद हुन्छ, पढेर प्रगति हुँदैन। त्यसले गर्दा अहिले पढ्छु भन्ने व्यक्ति अहिले गर्छु, भर्खरै गर्छु भनेर यदि काममा लाग्छ भने त्यसको शनि राम्रो हुन्छ। त्यसैले गर्दा आलस्यताले शनिलाई बिगार्छ। अब राहु ग्रह कसरी खराब हुन्छ? तास खेल्नुहुन्छ भने राहु ग्रह खराब हुन्छ, जुवा खेल्नुहुन्छ भने तास जुवा रक्सी खाने यस्ता कर्मले हजुरलाई राहु खराब गराउँछ। र अरूको लुट्ने काम, जस्तै कसैले भन्छन् नि त अरूको नाममा भत्ता खायो पनि भन्छन्, वडा अध्यक्षले भत्ता खायो भनेर न्युज आउँछन्, त्यस्ता व्यक्तिहरूको राहु खराब हुन्छ। तिनीहरू फस्छ नि त, कुनै दिन बदनाम भयो त, एउटाको भत्ता खाए 2-4 हजार, अन्तिममा करियर नै डामाडोल भयो, अनि के पाइयो त? त्यसैले गर्दा त्यो ख्याल गर्नुपर्छ। अनि केतु कसरी बिग्रिन्छ त? केतु धर्मको खिलाफ लाग्ने, जस्तै कसैले पूजापाठ गरेको छ भने छ्या यस्तो पूजापाठ भन्ने, कसैले धर्म गरेको छ भने ए यस्तो भन्ने। अब हजुरले सर्वत्र पानी बाटामा बसेर बाँड्नु भएको छ, एउटा बारमा चाहिँ यस्तो सर्वत्र पानी यस्तो दिएको छ भनेर भन्छ। धर्मलाई अधर्ममा लगेर कन्भर्ट गर्छ भने त्यस्तो व्यक्तिको केतु कहिले पनि राम्रो हुँदैन र त्यस्तो व्यक्तिलाई कहिले पनि सुख मिल्दैन। अब हजुरले जानिसक्नु भएको छ, ग्रह खराब हुनुको कारण स्वयं आफ्नो, गुरुहरूको होइन क्या, स्वयं आफ्नो। त्यसैले गर्दा सही ग्रहलाई पहिला चिनौँ। यदि यो कारणले गर्दा ग्रह बिग्रेको छ भन्ने यदि मनमा आउँदैन भने चिनौँ अनि ग्रह शान्ति र उपाय गरौँ। जस्तै सूर्य खराब हुँदा अब सूर्यको उपाय हुन्छ, चन्द्रमा खराब हुँदा चन्द्रमाको उपाय हुन्छ। यदि हजुरहरू अनलाइनको माध्यमबाट ग्रह शान्ति गरेर आफ्नो खराब समयलाई राम्रो बनाउन चाहनुहुन्छ भने श्री गुरुको नम्बर यहाँनिर छ, अवश्य पनि सम्झिनुहोला भन्दै म हजुरको साथमा बिदा हुन्छु। बाँकी वाट्सएप र भाइबरमा मात्र एड गर्नुहोला, म्यासेज गर्नुहोला, समय मिल्दा रिप्लाई आउनेछ। जय भोलेनाथ, जय।